आज सर्वप्रथम त 137औं विश्व मजदुर दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिक, देश विदेशमा छरिएर रहनुभएका श्रमिकहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
आजको यो 137औं मजदुर दिवसको उपलक्ष्यमा हामीले चाहिँ आम ट्रेड युनियन फेडरेसन नेपाल र प्रगतिशील श्रमिक महिला बचत समूह जो हामीले गठन गरेका छौँ।
हजुर। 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 हजुर।
श्रमिकहरूलाई दुःख कष्ट पर्दाखेरि जसको श्रमिकहरूको पूर्जा नै छैन, पूर्जा बिना कुनै पनि ब्याङ्किङ कारोबार गर्न नमिल्ने, धितो राख्न नमिल्ने त्यस्तो अवस्था सिर्जना हुँदाखेरि श्रमिकको बच्चाहरूले कुनै पनि प्रगति गर्नु नसक्ने अवस्था भएको हुनाले हामीले थोरै सानो चाहिँ एउटा 20-30 रुपियाँबाट चाहिँ हामीले चाहिँ समूह सुरु गऱ्यौँ।
हजुर। हजुर। हजुर।
आज त्यो समूह हाम्रो ठुलो भएको छ र त्यो समूहले चाहिँ हामीले विदेश जाने श्रमिकको बच्चा बच्चीलाई र भूमिहीन श्रमिकहरू जो जमिन नभएको श्रमिकहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले बिना धितो ऋण दिएर उहाँहरूले जग्गा किन्नुभएको छ।
हजुर। हजुर।
श्रमिकहरू आज श्रमिकहरूलाई चाहिँ प्रगतिको बाटोमा लम्काउनुलाई थोरै भए पनि हामीले मद्दत गरेका छौँ।
हजुर।
त्यसै भएको हुनाले त्यो समूह र आम ट्रेड युनियन फेडरेसनको संयुक्त आयोजनामा आज हामीले विश्व मजदुर दिवसको सन्दर्भमा पिकनिक कार्यक्रम आयोजना गरेका हौँ।
हजुर। दुईटै।
आम ट्रेड युनियन फेडरेसन नेपाल चाहिँ पक्कै पनि हामीले पार्टी अन्तर्गत हुन्छ।
हजुर।
आम जनता पार्टी निकटको वर्गीय सङ्गठन हो।
हजुर। हजुर।
यो स्थापना भएको चाहिँ नेपालमा 3 वर्ष भयो।
हजुर।
तर हामी पुराना ट्रेड युनियन, धेरै ट्रेड युनियनमा काम गर्दै, डब्लुएफटियुमा आबद्ध ट्रेड युनियनसँग आबद्ध हुँदै काम गर्दै हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर। हजुर।
अन्तर्राष्ट्रिय हकको स्तरमा भन्ने हो भने बेलायतका रोबर्ट ओवेनले 1834 ताका ट्रेड युनियन गठन गरेका थिए र त्यसैको उपज हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर। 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 हजुर।
त्यस्तै 1871मा चाहिँ तपाईँको ट्रेड युनियन सम्बन्धी
हजुर।
बेलायतको संसदले पारित गरेको थियो।
हजुर।
त्यसैले ट्रेड युनियन विश्वमा खोल्ने पारित गर्यो भने 1848मा विश्व कम्युनिस्ट सम्मेलनले विश्वका श्रमिकहरू एकजुट हौँ भनेपछि हामीलाई विश्वभर ट्रेड युनियन खोल्न अझ प्रेरित गरेको थियो।
हजुर। हजुर। विशेष गरी यसको उद्देश्यहरू के के छन्, आम जनताहरूले बुझ्न चाहनु भएको छ, एकचोटि त्यो सम्बन्धी कुराहरू भनिदिनुहोस् न।
समग्र रूपमा विभिन्न क्षेत्रमा काम गर्ने साझा सङ्गठन ट्रेड युनियन भनेको जस्तो श्रमिक, यातायात श्रमिक भयो, गलैँचा श्रमिक भयो, विभिन्न क्षेत्रमा काम गर्ने मानसिक, बौद्धिक यिनीहरूको साझा सङ्गठनको छाता सङ्गठन, मजदुरको हक हितमा बोल्ने एउटा सङ्गठनलाई ट्रेड युनियन भनिन्छ।
हजुर। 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 हजुर।
खासै भन्नुपर्दाखेरि साङ्गठनिक र असाङ्गठनिक मजदुरहरू दुई खालको छ कि गार्मेन्ट सेक्टर, गलैँचा सेक्टर, तिनीहरू चाहिँ साङ्गठनिक रूपले चाहिँ काम गरिरहेको अवस्था छ।
हजुर।
तिनीहरूलाई हाम्रो आम ट्रेड युनियन फेडरेसनद्वारा लगभग पारिश्रमिक पर महिनाको 28,000 चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ पटक पटक
आवाजहरू उठाए।
आवाजहरू चाहिँ उठाइराखेको छ र अहिलेसम्म चाहिँ त्यो कार्यान्वयन चाहिँ भएको छैन।
हजुर। हजुर।
र यो सवाल असङ्गठित रूपले जति पनि काम गर्ने मजदुरहरू हुन्छन्, जस्तो कि रङ गर्नेहरू, निर्माण सेक्टरका काम गर्नेहरू होइन, तिनीहरू चाहिँ कुनै उडै छैन।
हजुर।
जस्तो कि आज बस्यो दैनिकी ज्याला मजदुरीहरू गर्नेलाई चाहिँ धेरै समस्या परिरहेको छ।
हजुर। परिरहेको छ एकदम।
दिनानुदिन तपाईँको महँगीको चाप बढ्दै आएको छ र अहिले चाहिँ त्यो हिसाबले चाहिँ तपाईँको पटक्कै केही सरकारले चाहिँ यतातिर ध्यान दिएको छैन।
छ। हजुर।
मैले चाहिँ भन्न चाहेँ के भन्दाखेरि यो आजको मजदुरको दिवस 137औं मजदुरको दिवसको उपलक्ष्यमा सम्पूर्ण मजदुरहरू चाहिँ एक भएर यो आवाज हाम्रो नयाँ सरकारसम्म पुगोस्, ताकि हाम्रो चाहिँ असङ्गठनिक रूपले जति पनि काम गर्ने साथीहरू हुन्छ, मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हक अधिकार सुनिश्चित होस् र पछि गएर उहाँहरूको लागि पनि एउटा भनौँ न केही उपदान स्वरूप चाहिँ राहत महसुस होस् भनेर चाहिँ, सुरक्षा महसुस होस् भनेर चाहिँ मैले चाहिँ भन्न चाहन्छु।
हजुर। कसरी 137औं मजदुर दिवसको यो अवसरमा चाहिँ विशेष पोखरादेखि चाहिँ उहाँ आज काठमाडौँसम्म आउनुभएको छ र अहिले हामी चाहिँ स्विजरल्यान्ड पार्कमा छौँ र विशेष त उहाँको यो सम्बन्धी कुरा चाहिँ के कुरा गर्न चाहनुभएको छ, विशेष हार्दिक स्वागत छ।
ल, धन्यवाद।
के छ यो सम्बन्धित कुराहरू चाहिँ के गर्न चाहनुभएको छ?
सर्वप्रथम हाम्रो 137औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु।
हजुर।
र यो मैले के भन्न चाहन्छु भने पहिलो कुरा त यो मजदुर दिवस भनेको बलिदानपूर्ण ल्याएको आज ऐतिहासिक दिन पनि हो।
हो।
देशैभरि चाहिँ अब हरेक श्रमिकहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ मनाउँदै आएका हुन् र अहिले हामीले मनाइरहेका छौँ। त्यही भएर म के भन्न चाहन्छु भने अहिले हाम्रो बालेन सरकारले यो ट्रेड युनियनप्रति चाहिँ अलिकति खारिज गर्नुपर्छ, होइन, राख्नु हुँदैन भन्ने कुरा चाहिँ आइरहेको छ।
हजुर। हो। हजुर।
म खबरदार दिन चाहन्छु, खबरदारी छ मेरो, किनभने मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समग्र ट्रेड युनियन महासङ्घको तर्फबाट।
हजुर। हजुर। हजुर।
हाम्रो ट्रेड युनियन भनेको तपाईँको के हो त, यो मजदुर सङ्गठन भनेको एउटा चाहिँ अरिङ्गाल हो है। फेरि अरिङ्गालको गोलोलाई छोयो भने अब त्यो थाहा नै होला, अरिङ्गाललाई चाहिँ अब छोयो भने के हुन्छ होइन, त्यसको नतिजा फेरि आउनेछ होइन।
हजुर। हजुर। हजुर।
हामीले चाहिँ खबरदारी गर्नेछौँ, सडक तताउनेछौँ र यो खेलवाड नगरियोस् भन्न चाहन्छु मैले मेरो चाहिँ तर्फबाट।
हजुर। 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 र संयोग तपाईँहरूले मिलाएर आज चाहिँ मजदुर दिवस पनि मनाउने तरिकाले, त्यसै गरी प्रगतिशील श्रमिक जुन महिला बचत समूहको पनि दुईटै समग्रमा समायोजन गरेर आज कार्यक्रम गर्नुभएको।
हजुर, हामीले दुइटै आम ट्रेड युनियन फेडरेसनको पनि म इन्चार्ज हो र आम प्रगतिशील श्रमिक मजदुर समूहको, प्रगतिशील श्रमिक महिला बचत समूहको पनि अध्यक्ष भएको नाताले अब दुइटै समूहमा, दुइटै क्षेत्रमा चाहिँ म छु।
हो। हजुर।
त्यसो कारणले संयुक्त रूपले नै हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ।
हजुर।
जसरी पनि यो मजदुर दिवस, विश्व मजदुर दिवस हामीले सम्झिनु थियो र विगतका जति पनि नेपालदेखि लिएर विश्वभर जति पनि श्रमिक नेताहरूले यो मजदुर दिवसकै सन्दर्भमा उहाँहरूले कति ज्यानको आहुति दिनुभएको छ, कति सङ्घर्ष गर्नुभएको छ, कष्ट गर्नुभएको छ र त्यो दिवसलाई हामीले एउटा मजदुरले विगतका मजदुर नेताहरूलाई र दिवंगत नेताहरूलाई सम्झँदै र वर्तमान को साथीहरू, वर्तमान मजदुरहरूले चाहिँ एउटा रमाइलोको दिनलाई नै हामीले लिएका छौँ र त्यही हिसाबले आज हामीले पिकनिक आयोजना गरेर, विशेष त पहिला चाहिँ हामीले कार्यक्रमहरू आयोजना गरेका थियौँ, यसपालि चाहिँ हामीले संयोगवश यो पिकनिकको आयोजना गरेका हौँ।
हजुर। हो। हो। हजुर। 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 धेरै विभिन्न यो ट्रेड युनियनहरू, विभिन्न पार्टीभित्रको पनि ट्रेड युनियनहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। विभिन्न ठाउँ ट्रेड युनियन चाहिँ संस्था स्थापना गरिएको छ समग्रमा। तर आम नेपाली जनताहरूको, आम मजदुरहरूको समस्या जिउको त्यो नै देखिरहेको छ। कसरी चाहिँ अब सम्भावित त्यो समस्याहरू समाधान हुन्छ होला, के छ तपाईँको भनाइ?
हामीले निरन्तर आवाज उठाइरहेका छौँ।
हजुर।
सबैभन्दा ठुलो कुरो हाम्रो क्षेत्रबाट हामीले जस्तो जेटियुसिसी गठन गरेका छौँ होइन, समन्वय समिति अन्तर्गत पनि हामीले यस्ता कुरा उठाइरहेका छौँ।
हो। हो।
डब्लुएफटी अन्तर्गतको एसिया प्रशान्त सम्मेलन पनि विभिन्न ठाउँमा गरेका छौँ। सरकारलाई हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, निवेदन गरेका छौँ। पटक पटक हाम्रा यहाँसम्म आइपुग्दा यो मेरो 28 वर्षको अनुभवले पनि अहिलेसम्म कुनै सरकारले त्यसरी चासो नदेखेका कारण, नदेखाइएका कारण हाम्रा माग र एजेन्डाका बारेमा सम्बोधन हुन नसकेको कुरो यहाँलाई अवगत गराउँछु।
हजुर। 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 विशेष जुन अध्यादेशको बारेमा तपाईँले के लाग्छ, सरकारले यो अध्यादेश गरिनुको कारण चाहिँ तपाईँमा चाहिँ के छ, त्यो कारण चाहिँ तपाईँले के लाग्छ?
यो अध्यादेश ल्याउनु हुँदैन, किनभने यो अध्यादेश ल्यायो भने
हजुर। हजुर।
समग्र हाम्रो चाहिँ यो आम नेपाली होइन लाई चाहिँ यो विश्वासघात हुनेछ, यो चाहिँ एकदमै घातक हुनेछ, यो ल्याउनु हुँदैन।
हो। हो। हजुर। हजुर।
र हाम्रो पार्टीदेखि लिएर सङ्गठन सबैले हामीले चाहिँ अब यो अध्यादेश ल्याउनु हुँदैन भन्ने विरोध गरेका छौँ हामीले।
अब सुरक्षा महसुस गर्ने त तपाईँको नयाँ सरकार आयो, नयाँ सरकारले पनि विभिन्न मजदुरलाई नै अहिले विशेष गरी सुकुम्बासी बस्तीमा लखेटिराखेको अवस्था छ। त्यहाँ म्याक्सिमम अधिकतम रूपले चाहिँ सुकुम्बासी बस्तीमै मजदुरहरू हुन्छन्, ज्यालादारी गरी खाने व्यक्तिहरू त सुकुम्बासीमा बस्ती हुन्छन्। ती सम्बन्धी तपाईँहरूले कस्तो खालको चाहिँ अभियानहरू चलाइराख्नु भएको छ त ट्रेड युनियन?
हो, त्यसैको सन्दर्भमा मैले के भन्न चाहेँ भन्दाखेरि काम गर्नु अगाडि होइन, नयाँ सरकारले अथवा बडन सरकारले पहिला व्यवस्था गर्नु पर्थ्यो कि सुकुम्बासीहरूलाई।
हजुर। हो। हो। हो।
यो हाम्रो भनाइ होइन कि यो चाहिँ सुकुम्बासी भन्दा चाहिँ हुकुमबासी बढी छ, त्यो मलाई पनि थाहा छ।
हजुर। हजुर।
सिनामलमा अस्ति हामीले चाहिँ डाटा सङ्कलन गर्दै गर्दाखेरि त्यहाँ चाहिँ 2300
घर चाहिँ भत्काइयो लगभग। तर त्यसमध्येमा तपाईँको जमाजमी कति त 14 जना मात्रै असली सुकुम्बासी निस्क्यो के।
हजुर।
त त्यो पहिचान गरेर पहिला नै तपाईँको व्यवस्थित तरिकाले गरिदिएको भए अहिले पानी परेको अवस्थामा होइन, पानी परेको अवस्थामा चाहिँ बिचली परेको हुँदैन थियो होला जस्तो मलाई जहाँसम्म लाग्छ।
हजुर। हजुर।
ती कुराहरू चाहिँ बुझ्नु पर्थ्यो सरकारले र गर्नु पर्थ्यो पहिला नै व्यवस्थित तरिकाले गर्दै जाँदाखेरि र गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ मेरो बुझाइ।
आम नेपाली जनताहरूको कति त भनाइ के छ भनेदेखि महत्त्वपूर्ण गर्नुपर्ने कुराहरू नगरेर सुकुम्बासी उठाउनुतिर लाग्यो सरकार, होइन? विभिन्न विकट ठाउँमा चाहिँ सुत्केरी महिलालाई हस्पिटलसम्म पुर्याउने सडक राम्रो बनाउन सकेको छैन। विभिन्न चाहिँ शिक्षाको कुरामा चाहिँ निःशुल्क शिक्षा चाहिँ प्रदान गर्ने आम नेपाली जनताहरूलाई भनेर चाहिँ चर्को रूपले चाहिँ असुल गरिरहेको, शुल्क असुल गरिरहेको चाहिँ विभिन्न चाहिँ ठाउँमा चाहिँ त्यो खालको कुराहरू आइराखेको छन्। ती कुराहरू समाधान गर्नुपर्ने कुरामा तपाईँको सुकुम्बासी बस्तीमा डोजर चलाउन लागिरहेछ भन्ने खालको कुराहरू आइरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, त्यो डोजर चल्नु चाहिँ उपयुक्त अहिले तत्काल तपाईँलाई लाग्छ कि विशेष गरी विभिन्न ठाउँमा सडक बन्नुपर्ने ठाउँमा सडक बन्नुपर्ने, विभिन्न शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने, विभिन्न स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने, अगाडि चाहिँ ती कुराहरू समाधान गर्नुपर्ने जस्तो लाग्छ कि डोजर हाल्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
यसमा दुईटै पक्ष आवश्यकता देखियो कि एकतिरबाट शिक्षा सुधार पनि चाहिँ गर्नुपर्ने हुन्थ्यो, तर मैले के भने भन्दाखेरि नि सुकुम्बासीमा डोजर लगाउनु भन्दा अगाडि नै व्यवस्थित तरिकाले जुन असली सुकुम्बासी हो त्यसले पहिचान गरेर व्यवस्था गरिदिएको भए अहिले चाहिँ बिचली हुँदैन थियो होला है।
हजुर। हुँदैन थियो।
अर्को बाटो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा यो एकदम गम्भीर विषय हो। यहाँले जुन प्रश्न गर्नुभएको त्यो एकदम मार्मिक प्रश्न हो।
हजुर।
शिक्षा क्षेत्रमा तपाईँको अहिले यस्तो बिचली भएको छ, यस्तो बिचली भएको छ। अब कतै कतै जुन सरकारले नियम लागू गरिसकेको छ कि हामीले चाहिँ यति गतेदेखि यति गतेसम्म मात्रै स्कुल सञ्चालन गर्ने भनेर, तर चाहिँ स्थानीय तहमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ तपाईँको सरकारको नियम पालना नगरेर पनि चाहिँ स्टार्ट गरिएको अवस्था छ।
गर्ने भनेर गरिएको छ एकदम।
त यो किन भयो, दुई पक्ष किन भयो? र जसमा मलाई लाग्छ दुई पक्ष पनि हुनैपर्छ के, जबसम्म पक्ष र प्रतिपक्ष हुँदैन तबसम्म चाहिँ त्यो एउटा निचोड निस्किँदैन, त्यो चाहिँ पनि आउनुपर्ने मैले चाहिँ बाध्यता देखेको हो।
हजुर। हजुर। 5 वर्ष अगाडिदेखि नै तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, मजदुरको लागि पनि लडिराख्नु भएको छ, आवाजहरू बुलन्द तरिकाले उठाइराख्नु भएको छ र विभिन्न पार्टीगत हिसाबले पनि तपाईँ सक्रिय तरिकाले अगाडि बढ्नु भएको छ र विभिन्न पार्टीहरूमा पनि यो ट्रेड युनियनहरू, फेडरेसन ट्रेड युनियनहरू चाहिँ स्थापना भएका छन्, मजदुरको लागि लडिरहेका छन् नेताहरू। तर पनि हाम्रो मजदुरहरूको जुन दुःख कष्ट, त्यसै गरी अन्याय अत्याचार जिउको तिउनै देखिन्छ। अब के गर्नुपर्छ त अबको मजदुरहरूको न्यायको लागि, मजदुरहरूको उत्थानको लागि चाहिँ अब तपाईँहरूले कस्तो खालको सपना देख्दै हुनुहुन्छ, कस्तो खालको चाहिँ योजनाहरू चाहिँ बनाउँदै हुनुहुन्छ त?
खासमा चाहिँ यस्तो छ, यो विगतमा मजदुर सम्बन्धी ऐन कानुनहरू पनि बनेका छन्, तर विभिन्न जस्तै हामीले 7 सालमा 2003 सालदेखि जति मजदुर सङ्गठनहरूले आन्दोलन गरेर यो स्थानमा आयौँ, 3 सालमा बनेको मजदुर सङ्गठनले आज 47 48 सालमा सङ्घर्ष गर्दै 62 63 हुँदै यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै श्रम कानुनहरू चाहिँ हामीले निर्माण गर्न सफल भएका छौँ। तर विडम्बना भन्नुपर्छ, आज त्यो श्रम कानुनहरू चाहिँ कार्यान्वयन नभएको हामीले पाइरहेका छौँ।
हजुर।
नेपालमा चाहिँ कस्तो भइरहेछ भने गरिब मजदुर वर्गको चाहिँ सत्ता कहिले पनि आएन क्या, र त्यो भएको हुनाले चाहिँ मजदुरहरूको ले जुन तोकेको मजदुरहरूको तोकेको न्यूनतम कानुनहरू पनि लागू नभएको अवस्था छ।
हजुर।
हामीले हरेक क्षेत्रमा चाहिँ एउटा कारखाना कारखानामा गएर श्रम कानुन लागू गर्नुपर्छ भनेर चाहिँ त्यो कानुनलाई पनि हामीले कडा रूपमा कार्यान्वयन गर्नको लागि हामी गइरहेका छौँ। र अर्को कुरा थप कानुनहरू ल्याउनको लागि र थप सङ्घर्ष गर्नको लागि पनि हामीले मजदुर साथीहरूलाई सङ्गठित र उहाँहरूलाई चाहिँ सचेत गराउने अभियानमा हामी जुटिरहेका छौँ। र हाम्रो ध्येय चाहिँ के हो भने मजदुर वर्ग जबकि नेपालमा के भइरहेको छ भने जो हुने खाने चिल्लो चाप्लोहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ।
हजुर।
नेपालमा भुइँ मजदुरहरू जो माटोमा ढुङ्गामा खेलेको र कारखानामा काम गरेको मजदुरहरूलाई सम्मान नगर्ने परिपाटीको कारणले गर्दाखेरि पनि आज मजदुरहरूले आफ्नो हक अधिकार नपाइरहेको भन्ने हामीलाई भान हुन्छ।
हजुर।
त्यसो भएको हुनाले त्यो पाउनको लागि हामी सङ्गठित गर्दै नै र सचेत गराउँदै अगाडि बढ्नेछौँ र अवश्य पनि हामी त्यो दिनमा पुग्नेछौँ भन्ने लाग्छ।
अहिले हाम्रो यो नयाँ सरकार होइन, युवा सरकार भनौँ न, आम नेपाली जनताले आशा गरेको सरकारले चाहिँ विशेष सुकुम्बासी बस्तीहरू भत्काइरहेको अवस्था छ होइन। आज मात्र तपाईँको बल्खुमा पनि डोजर हालिरहेको समाचारहरू सुन्नुभयो होला। यी कुरा सुन्दै गर्दाखेरि विशेष त मजदुर सम्बन्धी तपाईँहरू लड्दै गर्ने व्यक्तित्वलाई अझै पनि दुःख लागेको होला, आम नेपाली जनताले दुःख लागिरहेको छ। समग्रमा त्यो सुकुम्बासीभित्र अझै धेरै मजदुरहरू छन्। यो सम्बन्धी तपाईँले कस्तो खालको कुरा सरकारले भन्न चाहनुहुन्छ, तपाईँले के लागिरहेको छ?
हामी सरकारलाई निरन्तर खबरदार गर्छौँ र हामी आग्रह पनि गर्न चाहन्छौँ, सम्पूर्ण श्रमिकहरूले एकबद्धता भएर हामी आवाज पनि उठाउँछौँ।
हजुर। हजुर। हजुर।
सही सुकुम्बासीलाई पहिचान गरियोस्।
हो।
विभिन्न क्षेत्रमा काम गरेर तपाईँको आफूसँग धनी पूर्जा छैन भने विदेश गएर भए पनि एउटा घर बनाउन बाध्य भएको हुन्छ।
हजुर।
विभिन्न दलालको फन्दामा परेर उसले आफ्नो श्री सम्पत्ति सम्पूर्ण बाहिर कमाएको चाहिँ किनेर एउटा जस्तो करोड रुपियाँ पर्ने घर उसले किन्न सक्यो भने त्यसलाई व्यवस्थापन नगरिकन सरकारले त्यसरी जथाभावी ढङ्गले एउटा मानवीयता नदेखाइकन त्यो तपाईँको सुकुम्बासीलाई बिचल्लीमा पार्नु चाहिँ यो अन्जायज कुरो हो र सरकारलाई हामी खबरदारी पनि गर्छौँ, आग्रह पनि गर्छौँ, यस्ता खालका क्रियाकलाप चाहिँ तत्काल सच्याइयोस् र अव्यवस्थित सुकुम्बासीलाई चाहिँ सही पहिचान गरी बसोबासको व्यवस्था गरियोस् भन्ने हाम्रो आग्रह छ।
हजुर। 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 हजारौँ बहुमत सरकार रासपाको सरकारले अहिले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दाखेरि अधिकतम मात्रामा मजदुरहरू त्यही बस्तीमा चाहिँ हुन्छन् भन्ने कुरा चाहिँ समग्रमा सबै आम जनताहरूलाई थाहा छ। यो विषयलाई लिएर तपाईँलाई कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ यो खासमा अस्ति वैशाखको 12 गतेदेखि चाहिँ सुकुम्बासी बस्तीमा 2-3 दिनको पनि अवधि पुरा नगरिकन एउटा माइकिङ गर्दै एउटा त्यहाँ सुकुम्बासी बस्ती हटाउने काम गर्यो।
हजुर।
यो एउटा देशको कानुन, देशको जुन प्रमुख जुन प्रधानमन्त्रीले एउटा मजदुरहरूलाई चाहिँ त्यहाँको सुकुम्बासी बस्तीका जुन बस्तीका जुन जनता मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थोरै पनि टाइम नदिकन गरेको चाहिँ यो अमानवीय कार्य हो।
हजुर। मजदुरहरू।
जस्तै कुनै पनि व्यक्तिलाई चाहिँ समय दिनुपर्ने हुन्छ क्या, 3 दिनको समयमा उहाँहरूले कसरी कोठा पाउँछ? त्यसो भएको हुनाले यो भत्काउनु जायज होइन।
हजुर।
होला त्यहाँ धेरै केही चाहिँ मान्छेहरू हुकुमबासी पनि थिए होलान्, तर भने राज्यले छानबिन गरेर एउटा अवधि टाइम तोकेर दिएर त्यस पछाडि छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ के भन्छ उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्ने कार्यक्रम हुनुपर्ने थियो।
हजुर।
तर आज अमानवीय तरिकाले चाहिँ जुन भत्काउने काम गरेर सडकमा उहाँहरूको सडकमा सुकुम्बासीहरूलाई सडकमा पार्ने काम गर्यो।
हजुर। हजुर।
उहाँहरूको दर्दनाक जीवन छ जो हामीले धेरै मिडियाहरूबाट पनि देखिरहेका छौँ, पुलमुनि बसिरहेको, छाप्रोमा लुकिरहेको, कतिपय सुकुम्बासी बस्तीको मान्छेले चाहिँ कोठा नपाइरहेको, त्यस्तो भएको हुनाले चाहिँ एकदम यो चाहिँ दयनीय निन्दनीय कार्य हो।
हजुर। हजुर। हजुर।
यो राज्यको यो कदम ठिक भएन। मैले अघि नै पनि भने, यदि सरकार गरिब मजदुरलाई चाहिँ सम्मान गर्ने र माटो र श्रममा बाँच्ने मान्छेलाई चाहिँ सम्मान गर्ने हो भने चाहिँ यो अवस्था ल्याउँदैन थियो। सरकार एउटा चिल्लो चाप्लो र धनाढ्यहरूलाई चाहिँ संरक्षण गर्ने सरकार भएको हुनाले नै यो दिन आएको र सुकुम्बासीको त्यो हालत भएको हो भन्ने मलाई लाग्छ।
अहिले अन्तिममा तपाईँको नयाँ सरकारले भन्नुपर्ने कुराहरू केही छ भनेदेखि भनिदिनुहोस् न।
अब काम चाहिँ राम्रो चाहिँ गर्दै जानु होला होइन, यसमा चाहिँ हाम्रो पनि साथ सपोर्ट रहिरहन्छ।
हजुर। हजुर। हजुर।
र यदि यहाँहरूले गलत कदम चाल्दै हुनुहुन्छ भने त्यसमा चाहिँ हामी प्रतिपक्ष भएर यसलाई चाहिँ जनतामा जाँदैछौँ होइन।
हजुर। हजुर। हजुर।
सगनबाट नभए पनि हामी चाहिँ रोड तताउने बाध्यता आयो भने हामी चाहिँ रोड तताएर भए पनि आफ्नो हक अधिकारको निमित्त हामी चाहिँ अगाडि लड्नेछौँ।
सुकुम्बासीहरू हामीले देखिरहेछ, हजारौँ घरधुरी चाहिँ भत्काइएको छ। ती सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्न नसकेको अवस्था पनि अहिले देखिरहेको छौँ। कहीँ कतै तपाईँको सुत्केरी महिलाहरू चाहिँ बिचल्ली अवस्थामा छ, गर्भवती महिलाहरू बिचल्ली अवस्थामा छ, अपाङ्गहरू पनि त्यही अनुसारको चाहिँ तपाईँको बिचल्ली अवस्थामा छ।
यसको लागि चाहिँ जस्तै विभिन्न सङ्घ संस्था मार्फत पनि सरसहयोग गरे तापनि अझै पनि त्यो चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्था छ। त्यसको सम्बन्धित चाहिँ समाधान चाहिँ तपाईँ कसरी देख्नुहुन्छ? के गर्दा त्यहाँ समाधान हुन्छ? सरकारले के गर्नुपर्छ तत्काल?
सबैभन्दा पहिले राज्यको दायित्व भनेको सुकुम्बासी र अव्यवस्थित बसोबासलाई चाहिँ बसोबास दिलाउने हो। राज्यले संरक्षण दिने हो, राज्यले भत्काएर खेद्ने होइन। यो प्रति हामी आपत्ति जनाउँछौँ। आफ्नो ठाउँबाट, हाम्रो सङ्गठनबाट सशक्त रूपमा हामीले आवाज उठाइरहेका छौँ।
हजुर
आवश्यकता परे हामी सडक आन्दोलन गर्ने अधिकार हामीलाई सुनिश्चित छ।
हजुर
हामी आन्दोलन गर्छौँ, सरकारलाई सचेत गराउँछौँ।
हजुर
हामी यो नगर्नका लागि सरकारलाई आग्रह गर्छौँ र हामीले गर्ने, हाम्रो सङ्गठनले गर्ने योजनाबद्ध तरिकाले हामी सशक्त रूपमा आवाज उठाउँछौँ।
हजुर हजुर सक्रिय तरिकाले तपाईँहरूको सङ्गठन पनि अगाडि बढिराख्नु भएको छ।
हामीले आफ्नो सक्रिय तरिकाले भूमिका निर्वाह गर्दछौँ।
हामीले भर्खरै हिजो मात्र अध्यादेश सम्बन्धी कुराहरू आइरहेको छ। सरकारले चाहिँ अब यो संसदीय जुन रुल्सलाई तोडेर जुन चाहिँ अध्यादेश लागू गर्न लागिरहेको अवस्था छ, त्यो कुराले तपाईँले कुन तरिकाले हेर्नुभएको छ?
यो सरकार पहिला विगतमा जस्तै गरेर चाहिँ अध्यादेशकै बाटोमा जानु उचित हुँदैन होला, हुँदैन थियो भन्ने लाग्छ मलाई। किनभने सरकार दुई तिहाईको नजिक थियो, दुई तिहाईको नजिक सरकारले चाहिँ अध्यादेश ल्याउनु पर्ने जरुर मैले देखेको थिएन। तर अब यो सरकार पनि एउटा अध्यादेशकै बाटोबाट आउन थालेको छ, यो राम्रो पक्ष चाहिँ होइन।
यो के को लागि चाहिँ गर्न लागिरहेको छ? त्यो तपाईँको अनुमानितमा चाहिँ सरकारले यो अध्यादेश लागू गर्नको लागि चाहिँ कारण के होला चाहिँ?
कारण चाहिँ अब संसदमा बहस छलफल गर्दाखेरि चाहिँ सायद टाइम लाग्ने भनेर होला कि के हो, उहाँहरूले त्यो गर्नुभएको।
हजुर
तर त्यो खासै संसद छलेर चाहिँ विपक्षलाई चिढाएर संसदमा टेबल नगरिकन चाहिँ यो अध्यादेश ल्याउनु चाहिँ उचित होइन।
हजुर हामी समयको अन्तिममा छौँ र अन्तिममा आम नेपाली जनताहरूलाई र विशेष अहिलेको नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त राम्रो काम गरोस् सरकारलाई हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर
तर सरकारलाई हामी के खबरदारी गर्न चाहन्छौँ भने, जस्तो अहिले हामी सुन्नमा आइरहेको छ मनोमानी ढङ्गले एउटा अध्यादेश ल्याउँछु भनिरहेका छन्।
हजुर
कस्तो अवस्थामा अध्यादेश ल्याइन्छ, संसद कस्तो हुँदा अध्यादेश ल्याइन्छ, राष्ट्रिय हित विपरीत वैदेशिक हस्तक्षेप हुन लाग्यो भने ल्याउने होला अध्यादेश भनेको, र संसद जीवित हुँदाहुँदै अप्रिय देशमा ठुलो सङ्कटकाल नआउँदासम्म त्यसरी जथाभावी चाहिँ तपाईँको अध्यादेश ल्याउनुलाई हामी सरकारको एउटा निरीहपन भन्छौँ।
हजुर
त्यसले गर्दा यसमा पुनर्विचार गरियोस् र तत्काल यस्ता कुरालाई सच्याइयोस्, संसदको मर्यादाको ख्याल गरियोस् भन्ने मेरो आग्रह छ।
हजुर हजुर।
धन्यवाद।
हस्, अब अन्तिममा छौँ। समग्रमा अहिलेको आम नेपाली जनताहरूलाई र अहिलेको नयाँ सरकारलाई केही भन्ने बाँकी छ भनेदेखि भनिदिनुहोस् न।
मैले अन्तमा यो 137औं दिवस मजदुर दिवसको अवसरमा मैले सरकारलाई के भन्न चाहन्छु भने आज ट्रेड युनियन अधिकारहरू खारेज गर्ने, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने र यस्तो यस्तो काम चाहिँ जुन सरकारले गरेको छ यो ठिक गरिरहेको छैन र सरकारले गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने कामहरू गरिरहेको देख्छौँ।
हजुर
जो नेपाली सेना सीमा सुरक्षामा हुनुपर्ने सुकुम्बासी बस्तीमा हुन्छ, अनि यो चाहिँ सरकारले गर्ने काम यो होइन। जस्तै नेपाली जनता मजदुरहरू जनताहरू चाहिँ घाँसबास कपासमै समस्या देखिरहेको बेलामा, महँगी यति बढिरहेको बेलामा चाहिँ सरकारले जे काम गरिरहेको छ यो उचित लाग्दैन र नेपाली जनतालाई महँगीबाट मुक्त गरेर चाहिँ सुशासन दिनुपर्ने ठाउँमा चाहिँ यो एउटा कुर बन्दैछ, यो उचित होइन। र सरकारलाई म सम्पूर्ण के अरे छानबिन गरेर र आफ्नो कदम अगाडि बढाउनु अनुरोध गर्दछु। र जो सुकुम्बासी बस्ती जुन भत्काएको छ र अरू पनि जति पनि भत्काउने कार्यक्रम गरिरहेछ, बाटोहरू विस्तार गरेर चाहिँ धेरै जनतालाई विस्थापित गर्ने काम नगरोस् र जनता पक्ष काम गरोस् भन्ने चाहिँ सरकारलाई भन्न चाहन्छु। यदि भएन भने चाहिँ यो जनता के अरे यो दुई तिहाईको नजिकको सरकारको पनि पतन हुने दिशामा अगाडि बढ्छ। यो नेपाली जनताको आश चाहिँ होइन र यही भन्न चाहन्छु सरकारलाई।
हस् त, धन्यवाद समय र।
धन्यवाद।